टुकुली बिक र त्यसको हिजडा बुढा त्यो जीवन भत्तुवा त्यो जुन तुलाराज भन्ने, मैले माफी माग्यो भन्न तँ त्यस्तो हावा कुरा नगर होइन। तँलाई त बरु भेट्यो भने एकचोटि तेरो घाँटीसम्म पुग्ने गरी एक्ली एक्ली बनाएर तँलाई एकचोटि भित्र बाहिर गराउनु मन छ। त्यति गरेर पनि मैले तँलाई माफी दिनेवाला छैन, तँ र तेरो बुढीलाई होइन। तिमीहरू भनेको यो समाजको सबैभन्दा नालायक, एउटा चाहिँ नाजायज, यो नेपाली समाजलाई भड्काउने सबैभन्दा छाडा बोल्ने एउटा भालु आइमाई रन्डी भनेको तेरो बुढी हो होइन। तेरो बुढी आफै जेठाजुसँग बिग्रेर, आफ्नो चाहिँ मामासँग बिग्रेर, त्यत्रो दुनियाँसँग बिग्रेर, ए नेवार काण्ड कहाँ, छेत्री काण्ड कताको कता, तेरो आफ्नै मामा गाउँले दुनियाँ त्यो गरेको एउटा बेइज्जती, तँ आफ्नै भाउजू नभन्ने, भाउजू बुहारी नछोड्ने तँ जस्तो भतुवासँग मैले मुख बोलेर त्यस्तो गर्ने मान्छे म होइन, बुझिस्। त्यही भएर आफ्नो औकातमा बस होइन। मलाई माफी माग, आएर खुट्टा ढोक तेरो बुढाबुढीले, त्यस पछाडि बल्ल बाँकी कुरा होला होइन। नत्र भने तँ जस्तो बेस्याको रगतहरूसँग मलाई टाइम फाल्ने समय मेरो छैन, बुझिस् नि।
है। आँखा त लाल छ त। म ड्राइभ गरेको नि सुतेकै छैन 2 घन्टा भयो। डाइनोसर नाति छाप्रे, औकातमा बस है, छाप्रेको बच्चा औकातमा बस। मैले अहिले भनिरहेको छु। त्यसको बुढालाई मैले त्यसको बुढा छक्का भएर मैले के अरे तुलराज जीवन कुमारी भने हो। अनि अब बुझ्नु न तपाईँहरू आफै, मैले चाहिँ नभएको कुरा अथवा हावादारीमा चाहिँ मैले केही भनेको चाहिँ छैन क्या। मैले चाहिँ फेरि कुरा त्यसरी बुझ्नु, मैले नहुने कुरा चाहिँ भनेकै छैन। नहुने कुरा किन भन्ने? मैले मेरो स्टोरी, त्यसको स्टोरी मैले बनाएर भनेको होइन। त्यसले जस्तो होइन, त्यसलाई मैले त्यो औँला छाप भनेको मान्छे, त्यो औँला छाप भएको मान्छे, मैले त्यसलाई औँला छाप भनेको थिएँ। के भन्नु मैले अरूलाई, त्यो भत्ता भत्तुनीलाई, त्यो झ्यामपुतलीलाई।
ट्रु फल्स सोध्छु है, true false.
पत्रकार हुनै पर्दैन, यसरी पनि त थाहा पाइहाल्छ।
Computer is the Input and output are the three working
छोरी व्यापारी, मेरो छोरीको नाम लिएर, ट्रिटमेन्टको नाम लिएर त तिनीहरूले यतिसम्म हङ्गामा गरे होइन त,
Output is the produced by output is the produced by computer.
हो कि होइन?
के हो?
हो कि भन्नु?
अघि
टुकुली भालुले म चुप्प लगाएर बसेको छ, आज पनि फिटमिन, भोलि पनि फिटमिन, अर्को दिन पनि फिटमिन, अर्को दिन पनि फिटमिन, अनि कसरी हुन्छ? एकचोटि हो त, वाक्कै लाग्दो बनाएर हो कि वाक्कै लाग्दो बनाएर म यति बोले होइन नि त नि, पुरै काटेको छ। अब हेर्न बोली पनि के भन्छ, त्यो भेटाले किन ब्लक गरे, त्यो फल्न कहाँको हिरो यहाँ, यस्तो सुन्दा कस्तो लाग्छ ल भन्नु त।
आउटपुट is the के हो?
त्यसको त्यो मुजी गाँदा हो त हामी,
Processing is computer is done by
हो हामी होइन?
processing of computer is done by ATM machine is used to money. यो मिलाउनु पर्छ लेखेर यो।
जो चाहिँ आफ्नो यार जेठाजुसँग सुतेर बिग्रेर त्यस्तो मैले सोधेको क्वेसनहरूको एन्सर दिनुपर्ने होइन त, हो कि भन्नु न? मैले सोधेको क्वेसनको एन्सर दिनु पर्थ्यो पर्थेन ल भन्नु त। जेठाजुसँग सुतेको कुरा नुवाकोटी घरबेटीले भनिरहेको छ, उसको आफन्तीहरूले मैले के त्यस्तो कुरा म थाहा पाउँछु त? त्यसले ल त्यसले कुनै बेला चाहिँ त्यो उसलाई चाहिँ त्यो जेठाजोसँग सुत्यो भन्ने कुरामा त्यसले चाहिँ त्यो कुराको एन्सर दिएको छ त? छैन नि। त्यो दिन सक्नु पऱ्यो कि। अनि बल्ल मान्छु म। त्यो उसको मामाको पेट दुखेको कुरा खोइ त्यसले खुलाएको, कदम राईसँग बिहे भएको कुरा खोइ खुलाएको, त्यो खुलायो त्यो कुरा? ल भन्नु त, भन्नु नि, भन्नु त, खुलायो कुरा त जहिले टोलेछ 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 टोलेछ।
मिलाइदिए न।
शशी भस्काइदिनु कि त्यहीँ तपाईँ युकेमै छ नि त नि। त्यो उसले गर्दा म त्यो भालुकोमा कति कति भ्युवर हुन्थ्यो। मेरो टिकटक फलोवर, मेरो पोस्टहरू, मेरो त्यसलाई चाहिँ हिजो अस्ति बल्ल एक हप्तै भएको छैन त्यो भएको। त्यो र त्यसको हिजोडा बुढा चाहिँ त्यस्तो भएको।
लौ सानी उठ, लु मम्मा मिलाइदिन्छु। मम्मा मिलाइदिन्छु।
त्यसको बुढाबुढी जस्तो होइन नि, 4-5वटा टिकटक आइडी बनाएर सबैमा भिडियो हाल्दा अलिकति पैसा आउँछ।
लु उठ।
उनीहरूको जिन्दगी त्यसरी बाँचेको, मेरो होइन, मेरो होइन। कुरा बुझ्नुभयो होइन? अरू कुरा केही थिएन। त्यसको बुढी त धोतीमै सुत्छ साँच्चै हो। मगनी क्विन बहिनी हो, यो कमेन्ट त्यहाँ पिन गर न यहाँ, त्यो युकेको राईनीले लेखेको क्या, त्यसको बुढा धोतीमै सुत्छ त्यसको भन्ने छ नि। त्यो कमेन्ट सबैलाई देखाइदिनुपर्छ क्या। अरूलाई नराम्रो बनाएर अब कहिले राम्रो नबन्नु। मैले कसरी राम्रो बन्न खोजेको र उसले लुकाएर त्यस्तो होइन। पृथ्वी के जिन्दगीमा दोस्रो बुढी बिहे गर्ने केटा म मात्रै हो त? म मात्रै हो? हो, म मात्रै हो त? हो भने हो भन्नु, होइन भने होइन भन्नु। अनि मैले दोस्रो बुढा, मैले दोस्रो के बिहे गर्दा बेलामा चाहिँ आपत्ति उसलाई के त भन्न त? अनि आफू नै 14 वर्षको उमेरमा चाहिँ रन्डी भएर बिहे गरेर चाहिँ त्यसरी चाहिँ अर्को बुढा जेठासँग सुतेर अनि मलाई त्यो ननदहरू नाथ भन्ने त, ननद भन्ने रिस उठ्दैन।
यो भएन है।
मैले भनेको के भन्दाखेरि ल त तेरो जेठासँग सुतेको कुरा मलाई प्रमाण देखा होइन भनेर है, किनकि मलाई प्रमाण साक्षी देख्ने मान्छे जति सबैजना आएर बोल्छु भनेको छ। सिधै साक्षी मान्छे है, सुन्नु, उसको जेठाजीसँग सुत्ने मान्छे साक्षी देखाउँछ भनेको छ, मामाको भुँडी बोकेको भनेको साक्षी छ मान्छे, अनि त्यो के अरे छेत्री काण्ड भन्ने साक्षी छ मान्छे, अनि पहिलोचोटि बिहे गरेर छुटेको त्यो के अरे पदम राई दाई मान्छे साँची छ। अनि खोइ त त्यसले होइन भनेर भन्न सकेको, खोइ त भन्नु पर्यो नि, भन्यो त, भन्यो त्यो कुरा भन्यो, भन्न सक्नु पर्यो क्या, होइन भनेर भन्न सक्नु पर्यो। गोर्खाली मुद्दा फेला नपरेको यस्ता भाइलाई, यस्ता त्यो छाला व्यापारीलाई पनि कसले हात लाउँछ हो भने जेठाजुसँग सुत्ने मान्छे रङ्गे हात भेटाउने मान्छेलाई चाहिँ त्यसरी चाहिँ के अरे हामी हात हाल्न जान्छ।
जुन जुत्ता लगाएर जुत्ताले त्यसलाई भ्वाक्क हान्नु लडाउँछु नि, त्यो जुत्ता त्यहीँ खोलेर फालिदिनुपर्छ।
म तँलाई सोध्छु है।
सन्तोष बान्ताको राई मुर्दा सुँगुरको गु खाएर आएछ अनि मलाई यो कुरा भन्छ है।
Keyboard is used to give data and instruction.
Input के भन्नुभएको?
Keyboard used to give data and instruction.
जसले आफ्नो भाउजू बुहारी छोड्दैन, जो आफ्नो भाउजूसँग सुत्छ अनि जो आफ्नो मामाको भुँडी पुग्छ, जो आफ्नो जेठासँग सुत्छ, अनि त्यसको चाहिँ नारी सम्मान गर्नु पर्यो, नारी इज्जत गर्नु पर्यो।
के पढेको छु?
नभनौँ न,
के
चाहिने कुरा गर्ने हो नि त मान्छे।
आयो?
बमकाजी नेगेटिभ बोलेको त तैँ जस्तो टिकुलीको सन्तान र अनि तँ जस्तो सापरेलाई हो कि
Keyboard is used to give data and input. Input के?
Input device,
The part of computer that process the data.
CPU,
A device used to produce result.
output device,
Result produced after processing the data.
हो होइन?
A machine that is used to
भन्नु
ATM.
यो what is computer अस्ति सोधेको थिएन, आउँछ? What is input?
A computer is a
मलाई त्यो अलिक खानेकुरा खाएर म अलिक लट्ठ भएर है, म अलिक चर्को नबोलेको।
that accept
अनि उनीहरू अब यस्तो छाप्रेहरूको त के रिप्लाई दिनु त, बिचरा घरमा फर्क्यो,
input data
Stage of what is stage of computer?
आइडीको नाम पनि छैन, घर पनि छैन, त्यस्तो आइडीलाई त अब के दिने होइन?
के हो स्टेज? कम्प्युटरले के काम गर्छ तिनवटा?
A input output process, input processor.
What is input? Write any two input device.
Laila भन्ने छाप्रेहरूले बिचरा आफ्नो real नाम राख्न पनि सक्दैन कि फेरि।
Input is a device that stores data.
Laila,
Input device.
Two devices are keyboard and mouse.
Nepal, Donald Trump, USA. सिधै मेरो बहिनी छ यहाँ, मलाई बालो छैन, सिधै लेख्न पऱ्यो, म छाप्रे होइन, लेख्न
Write any three use of computer in school.
Any three use of computer in school.
होइन,
It is used.
सिधै
Teacher teaches students computer
होइन। के हो कि
by Microsoft PowerPoint presentation.
यस्तो हो क्या,
It is used in education to make bills.
जो मान्छेलाई साँच्चीकै Video बनाएर आफूलाई भाइरल हुनु छ, जो मान्छेलाई त्यही video बनाएर चाहिँ पैसा कमाउनु छ,
It is used to make decision and take out bills.
त्यो मान्छेले मात्र त्यस्तो कुरा गर्ने।
Write any three use computer in Java.
मैले कुनै दिन भनेको
Any three use of computer in are it is used to analyze
मैले भिडियो बनाएर पैसा कमाउँछु, यो गर्छु के भन्नु र? त्यो बुढोलाई बोलाउन पऱ्यो, गाउँदै भेट्ने हो भने म जान्छु त्यसमा भेट्ने।
the words write.
प्रकाश brother पर्दैन क्या त्यो, त्यस्तो हिजोडा छ भने भेट्छ भने तपाईँ भन्नु त।
Three limitation of computer.
Any three limitation त्यो त थाहा छैन।
यस्तो लुङ्गी लाउने केटोलाई चाहिँ भेट्यो भने भरे तपाईँलाई बलात्कार लाउँछ त्यस्तोले,
यो कुन चाहिँ यहाँनिर उल्टो उल्टो भयो।
आउटपुट।
नभेट्नु
किबोर्ड, आउटपुट, यो के हो?
साँच्चै हो।
यो ड्र, यो के हो?
हो भने बुढीको लुङ्गी लगाएर आउँछ नि आ गरेर रोएर ओत्तान फर्किदियो भने के गर्ने?
मैले त त्यति भनेको।
अयुद्ध गरी खाएको रिसले भन्छ लाउरेको बुढी राम्रो फ्यामिली छ।
के गर्नु?
अँ सुशीला शर्मा, तेरो लाउरेको फ्यामिली खुब राम्रो छ। तँ जस्तो रन्डीहरूले सपोर्ट गर्ने भनेको त्यस्तै भालुलाई हो है। अनि त्यो रानी जसरी अर्का फोटो बेचेर चाहिँ पैसा कमाउने हो कुरा गर्छ। ढुक्क बसेर गोर्खा घुम्ने होइन। अनि म गोर्खालीको छोरा, मेरो घर गोर्खा, अनि मैले गोर्खाली भनेर फोटो लाउनु नपाउने? कस्तो कुरा गरे हौ योन्जन ब्रो।
तिमी पनि कुनै तिम्रो एउटा चाहिँ गाँडमा दम भएको भए तिमी पनि हो त्यसरी नै अमेरिका, युके, बेलायत, जापान, अस्ट्रेलिया, सिङ्गापुर बसेर तिमीले पनि पूर्ति गर्थ्यौ होला यो कुरा, होइन? गाँडमा दम नभएपछि के अरे योन्जन भत्वा तँ जस्तो मान्छेहरूले यसरी गर्ने नै जेलसी हो। आफ्नो औकात छैन, कसैले चाहिँ लग्दै लागि भनेर यसो बाटो हेर्दै बस्यो होला। तँ जस्तो रन्डोहरूलाई कसैले लान्न दियोस्। हुत्ती आएर भन्छ नि, केटा मान्छे भएर एउटा केही गर्नु नसक्ने हुत्ती आएर अरूको भर परेर बसेर केही गर्नु टुक्क मर्दा जा त पूर्वेली नै जस्तो छ त्यहीँ त्यो कोसीमा गएर हाँफाल मर्दा बेइज्जती। यो उमेरसम्म के उता कुल्ली काम गर्दैछस् खाडीतिर? औकात लास्टमा त्यति नै हो, होइन? आरएम भाइ, हाम्रो आरएम भाइले खतरा खतरा भिडियो हाल्दै रहेछ होइन? भाइले एक दिन सरप्राइज पाउँछ। त्यो मैले चाहिँ हो त्यही छोराहरूको छेउमा अनि छोराहरूको अगाडि त्यस्तो गरेर बस्छ यार। यहाँ हेर्नु नि, साँच्ची हो यो कुरा चाहिँ मैले ख्याल भने होइन, होइन हो यो कुरा मैले ख्याल भने होइन नि। त्यत्रो उमेरको छोराहरूको छेउमा केरा सुन्तला त्यसको टाङ मुनि हालेर भिडियो बनाउँछ यार, बेइज्जती आएन? यो जस्तो हरामी को होला त म बच्चाको अगाडि? अनि अहिले त्यो अहिले बस्ने त्यो जुन $200 200 पाउन्ड तिरेर बस्ने घर छ नि, त्यसमा कतिवटा बेडरुम छ? दुईवटा बेडरुम होइन? को को कता कता सुत्छ होला ल भन्नु न एकचोटि, भन्नु न, को को कता कता सुत्छ होला, कहाँ कहाँ सुत्छ होला ल भन्नु ल। आरएम वान स्टारले बक्सिस पाउने बेला भन्छ, डेन्जर डेन्जर भिडियो हालेर चाहिँ पुरै भाइरल है। यो सबैले रेकर्ड गरेर यो भिडियो है, रेडी है? मैले भन्दैछु यो कुरा, त्यो टुकुली चाहिँ त्यो टुकुली विश्वकर्मालाई भन्नु कि है, अझ मेरो छोराले नेपाली बुझ्दैन अरे, मलाई मतलब छैन भन्छ। मैले टुकुली विश्वकर्मालाई, टुकुलीलाई मैले सोधेको कुरा यति मात्र हो एन्सर, ल यति मात्र भन्नु पऱ्यो कि त्यसले दुईटा बिहे गरेको मन पर्दैन भन्थ्यो मलाई। त्यो आफै 14 वर्षको उमेरमा रन्डी भएर चाहिँ पदम राईसँग बिहे गरेको रहेछ। त्यो कुरा हो कि होइन भनिदिनु पऱ्यो एउटा कुरा। अनि दोस्रो कुरा, काठमाडौँमा नुवाकोटे बाजेको घरमा बस्ने बेलामा त्यो ढोकाको गेटको चाहिँ त्यो चेन गेट लाउने बेलामा त्यसको औँला चेपेर चाहिँ कुट्या हो कि होइन? अनि त्यो बेलामा चाहिँ आफ्नो जेठाजुले त्यसलाई नुहाइदिएको हो कि होइन? अनि कोठामा एउटा मात्र खाटमा चाहिँ जेठाजुसँग सँगै सुतेको हो कि होइन, यो सोध्नु के। अनि त्यो कुरा देख्ने नुवाकोटे बाजेको घरको सन्तान मसँग अहिले बोल्न आउँछु भन्दैछ लाइभमा। ल भन, ल भन, भन्ने नभन्ने। अनि त्यसको बुढालाई सोध्नु कि त्यसको आफ्नै दाई पुष्पा दाईको चाहिँ बुढीसँग सुतेको कुरा हो कि होइन? आफ्नो भाउजू पुष्पा दाईको बुढीसँग सुतेको कुरा हो कि होइन? यति मात्र, यति चारवटा कुरा भनिदियो। अनि अर्को कुरा, फिटमिनले दुनियाँको पैसा उठाएर खायो भनेर चाहिँ त्यो गरेको कुरा चाहिँ एउटा प्रमाण एकजना लिएर आओस्, यति पैसा मैले पठाएको। I'll just, not really. That's fine. The craving out. Oh, हाम्रो बङ्गाली मन्जु आएछ, बङ्गाली छोरी मान्छे भनेको हाम्रो मन्जु खत्री जस्तो हुनुपर्छ, मन्जु खत्री बङ्गाली जस्तो। आफ्नो दममा उठेर बुढा कोरियामा छ, बुढाको एक सुका पैसा चलाउनु, यत्रो बिजनेस खोलेर त्यहाँ चाहिँ 5-7 जना मान्छेलाई चाहिँ जागिर दिएर आफैले घर बनाएर आफैले स्कुटर किनेर आफैले गाडी किनेर आफ्नै पैसामा चढेको छ। बुढाको पैसा भनेको खुइ खुइ ब्याङ्कमा। केटी मान्छे भनेको मन्जु खत्री जस्तो हुनुपर्छ, सेल्फ डिपेन्डेन्ट भन्छ नि, कसैले औँठा उठाउन नसक्ने के। राम्रीको तुलना गर्यो भने हाम्रो मन्जु खत्री बहिनी जस्तो राम्री त मैले खासै, अनि हाम्रो मन्जु बहिनीको जस्तो हाइट नेपालमा है, मन्जु बहिनीको जस्तो हाइट नेपालमा सायद कमैको होला। यति अग्लो, यति हाइट भएको यस्तो राम्रो ज्यान भएको मान्छे यहाँ अहिले हामी 1500-1600 मान्छेमा एउटा हातले जिम्नास्टिक गर्न सक्ने कोही छ? 70 केजीको ज्यान, 65देखि 70 केजीको ज्यानमा चाहिँ एउटा हातले जिम्नास्टिक गर्न सक्ने कोही केटा छ? एकजना केटी मान्छे मन्जु खत्री बहिनीले गर्छ क्या एउटा हातले जिम्नास्टिक, एउटा हातले। इमेजिन गर्नु कस्तो होला मान्छे भनेको हो यस्तो क्या। एउटा कोही मान्छेलाई चाहिँ प्राउडली के यति छुसुक्क मन्जु बहिनीको बारेमा दायाँ बायाँ कुरा पनि बोल्न सक्दैन कसैले, के मान्छे डराउँछ क्या। मान्छे भन्ने कुरा त्यति स्ट्रेट फरवर्ड हुनुपर्छ, कुरा बुझ्यो? यस्ता हावादारी हुत्याएर कुरा गरेर नो बहिनी गिफ्ट हान्नु पर्दैन क्या। त्यसो मैले ख्याल भने होइन, मन्जु बहिनीको पहिलाको त्यस्तो त्यो कति 8-9 लाख फलोवर भएको आइडी सायद 2-3टा आइडी उड्यो होला उसको। ऊ यति भाइरल थियो, यस्तो थियो होइन। अहिले उसको बिजनेसहरूदेखि लिएर हरेक कुरामा मान्छेले सिक्ने त्यसरी हो क्या। अहिले हेर्नु नेपालमा सुनहरू बनाउने मन्जु बहिनीले लगाएको देखेपछि अरूले लाउँछ, मस्त छक्क पर्छ कि सुन त कति चेन्ज गरेको हो। त्यस्तो हुनुपर्छ मान्छे के, आफ्नो दममा, बुढोको कमाइमा होइन। मन्जु बहिनीको बुढा उता कोरियामा बस्नुहुन्छ, त्यो पैसा चलाउँदै चलाउनु उनीहरूले। त्यो हो मान्छे के, मान्छेको हालत त्यस्तो हुनुपर्छ। एउटा अरूले पनि ओहो भनेर कि त्यो एउटा सम्झिने लायकको क्या, प्रशंसा गर्न योग्य हुनुपर्छ कि। अहिले टक्क एउटा छोरी एउटा छोरा अहिले टक्क होइन, आफ्नो घरमा बिजनेस, त्यही गाडी किनेर गाडी सर नेपाल बसेर सानो त्यस्तो हुनुपर्छ कि। युके जस्तो ठाउँमा बसेर औँला छाप गर्यो, एउटा खानेकुराको अर्डर किन्न सक्दैन, अर्डर गर्नु सक्दैन, अनि त्यस्ता मान्छेले फुर्ती गर्दा हुन्छ त्यो। त्यही भएर सिक्न पर्छ मान्छेले, यतिकै बोलेर हुँदैन, यतिकै बोलेर हुँदैन, मान्छे सिक्न पर्छ। कुरो बुझ्यो?